म छु साथीहरू अहिले बागलुङको एकदमै सुन्दर गाउँ कालापटल भन्ने ठाउँ, जहाँबाट चाहिँ अन्नपूर्ण लगायत विभिन्न हिम श्रृङ्खलाहरू देखिन्छ। यहाँबाट जुन पोखराबाट देखिन्छ, यहाँबाट पनि एकदमै राम्रो हिमाली रेन्ज देखिएको छ। र काठमाडौँमा चाहिँ एकदम पानी परिरहेको भन्ने छ, तर यहाँ चाहिँ पानी परेको छैन, तर हिउँ परेर फेरि घाम लाएर एकदमै क्लियर हिमालहरू एकदमै बादल पनि लागेको छैन, कुहिरोले पनि ढाकेको छैन, एकदम क्लियर देखिएको छ। र यस्तै धेरै भिडियोहरू, धेरै दृश्यहरू क्याप्चर गरेको छु। आशा छ तपाईँहरूलाई मनपर्छ होला। पुरा भिडियो हेरेर साथ दिनुहोला। र मेरो यात्रा सुरु हुन्छ काठमाडौँदेखि। सो नाइट बसमा चाहिँ म जाँदैछु बागलुङ बस पार्कसम्म। त्यसपछि अनि एक्सप्लोर गर्नेछु यताउता। र बेलुका नाइटमा 7 बजीतिर हिँडेको थिएँ र अहिले बिहान 6 बजीतिर आइपुगेको छु। यहाँ बागलुङको कालिका मन्दिर, वान अफ the एकदमै फेमस मन्दिर पनि हो। र यहाँको मन्दिर लगायत दृश्यहरू पनि एकदमै राम्रो रहेछ। र म चाहिँ योभन्दा माथि अर्को जुन झोलुङ्गे पुल छ एकदमै फेमस, त्यतातिर जाँदैछु। यहाँबाट यसो यताउता हेरेर के कस्तो छ भनेर पुरै कुहिरै कुहिरो ढाकेको अवस्था छ। पुल त सानो, मान्छेहरू त कमिला हिँडे जस्तो देखिरहेछ। यो मन्दिर क्रस गरेर अलिकता माथि जानुपर्ने रहेछ यो पुलको लागि चाहिँ। त्यो र म त्यो पुलमा जाँदैछु, हेरौँ के कस्तो रहेछ। त्यहाँदेखि मजाले एक्सप्लोर गरौँ, अनुभव लिउँ। अरूको भिडियोमा त धेरै देखेको थिएँ, आज आफैले गएर चाहिँ खिच्दैछु।
मर्निङको चिसो चिसो मौसममा हिँड्नलाई एकदम मजा आइरहेछ। अब हामी जाँदैछौँ एकदम लामो पुल बागलुङको, वान अफ the famous. हामी नजिक नजिक पुगिरहेछौँ, हेरौँ यो अनुभव पनि लिउँ for the first time in life. वाह, कुहिरै कुहिरोभित्र गइरहेको जस्तो भइरहेछ त।
सम्पूर्ण साथीहरूलाई स्वागत छ। Welcome to Gandaki golden bridge. पुलको नाम चाहिँ यो रहेछ। आहा, कति राम्रो यार, कति लामो र पहिल्यैदेखि एकदम रहर थियो घुम्ने यो ठाउँ र यहाँलाई एक्सप्लोर गर्ने। फाइनली अहिले टाइम मिलेको छ। So thank God for everything.
आमा, यस्तो दामी छ अरे बिहान बिहानको मौसममा। ल।
भर्खर सनराइज पनि हुँदैछ, त्यही भएर अलिक अँध्यारो अँध्यारो देखेको अवस्था छ। बिस्तारै उज्यालो चम्किलो हुँदै आउँछ। तलको रोड चाहिँ मनाङ मुस्ताङ जाने, यता बेनीतिर जाने रोड रहेछ। हेर्दाखेरि त कति नजिक देखिन्छ, तर यसको लम्बाइ चाहिँ धेरै लामो छ। वारीबाट पारी पुग्न धेरै टाइम लाग्ने रहेछ, त्यति लामो छ कि यो पुल। अहिले यो पुलमाथि हिँड्दै गर्दा मलाई यस्तो फिल भइरहेछ कि होइन, कुहिरै कुहिरो यस्तो सुन्दर, सायद म स्वर्गको बाटोतिर लाग्दैछु कि जस्तो पनि फिल भइरहेछ। एकदम खुसी होइन, जति पनि मनमा नेगेटिभिटीहरू थियो त्यो पनि सबै भागेर एकदम पोजिटिभ भाइब्स आइरहेछ यसरी हिँड्दाखेरि चाहिँ।
यो बागलुङको पुलमा आउने ठुलो रहर थियो, त्यो पनि आफ्नो इच्छा पुरा भयो। मर्निङको समयमा यस्तो पुरै कुहिरो ढाकिरहेको छ, पुरै कुहिरोभित्र छिरिरहेको अनुभव भइरहेको छ मलाई चाहिँ होइन। म चाहिँ अब नेचुरल हुन्छ नि, प्रकृति प्रेमी भएर होला यस्तो दृश्यहरू चाहिँ एकदमै क्याप्चर गर्न मन लाग्ने, एकदमै राम्रो लाग्ने। त्यो मलाई एकदम एक्साइटेड र दामी फिल भइरहेको छ मलाई चाहिँ। अब हामी पारिपट्टि जाँदैछौँ, पारिबाट फेरि पुरै क्याप्चर वरिपरिको सबै क्याप्चर गर्नेवाला छ, किनकि यस्तो मोमेन्ट सधैँ आउँदैन।
यो पुलमाथि हिँड्दै गर्दा चाहिँ एउटा आनन्द फिल हुने रहेछ। यो कुहिरोहरू चाहिँ एकदम पुलबाट क्रस भएर जाने रहेछ। एकछिनमै हुर्र कुहिरो आउँछ, फेरि एकछिनमै क्लिन जस्तो हुन्छ। अहिले फेरि अगाडिको केही पनि देखेको छैन, पुरै कुहिरोहरू हिँडिरहेको छ। लाग्छ कि पुरै कुहिरोभित्र हामी छिरिरहेको छौँ। सायद हामीलाई पर पुग्नलाई 15-20 मिनट चाहिँ लाग्छ जस्तो लाग्छ, किनकि बाटो पनि राम्रोसँग देखिरहेको छैन। फेरि फोटो भिडियो खिच्दै खिच्दै जाँदाखेरि यहाँबाट हिमाल पनि एकदम राम्रो देखिन्छ। अहिले एकछिन म खिच्दैछु, किनकि एकछिन 20-30 मिनटपछि पुरा खुलेर जति मौसम चाहिँ टाइमहरू बढ्दै जान्छ त्यसपछि तातो हुँदै यो कुहिरोहरू सबै भागेर एकदम क्लिन हुन्छ। हैट, त्यसरी तलतिर हेर्दै गयो भने त पुरै आँखै घुमाउने रहेछ। तल चाहिँ यस्तो खोला छ, त्यसपछि दुईपट्टि रोड छ, यतापट्टि बागलुङ बसपार्क आउने रोड हो भने अर्कोतिर चाहिँ मनाङ मुस्ताङ यता बेनी हुँदै जाने रोड रहेछ दुईपट्टि, तलबाट चाहिँ छुटिने रहेछ। अहिले भर्खर घाम लाग्ला जस्तो गरेको छ। अब घाम लाग्दै गरेपछि अनि पुल पुरै कुहिरोहरू हटेर त्यसपछि हिमालहरू देखिन्छ भन्ने आश छ। जे होस् हामी चाहिँ सही टाइममा आएका रहेछौँ, सही समय, किनकि अलिकता पछि आएको भए यो कुहिरोहरू यस्तो दृश्य पनि देखिन्थेन, पुल मात्र देखिन्थ्यो। तर अहिले सब मिक्स होइन, ब्लू स्काई, हल्का सनराइज भएकोले हल्का घामको किरण पनि देखिरहेको छ, त्यसपछि बादलहरू पनि खेलिरहेको छ वरिपरि, त्यसपछि तलको खोला, हो अमेजिङ यार, अमेजिङ।
चराहरू क्यामेरा उड्यो। ल ल ल ल ल, हिमाल ढाक्न लाग्यो है, ढाक्न लाग्यो, ढाक्न लाग्यो, पुरै कुहिरोले सबै ढाकिसक्यो। पुरै कुहिरोले ढाकिसकेको अवस्था छ। मर्निङमा फ्रेस फ्रेस मर्निङ, यहाँबाट सनराइज पनि खत्रै तरिकाले भएको छ। यस्तो राम्रो ठाउँ के, साह्रै मन पर्यो।
बादल बिस्तारै हटेर अब हिमालहरू अलिअलि देखिरहेछ। जति टेम्परेचर बढ्दैछ हिमालहरू पनि खुल्दैछ बिस्तारै बिस्तारै, कुहिरोहरू हट्दैछ। अहिले एकछिनपछि चाहिँ एकदम क्लियर देखिन्छ भन्ने मलाई विश्वास छ। पुलमा चाहिँ धेरै भिडियो अडियोहरू धेरै पिक्चरहरू खिच्यो। अब हामी जाँदैछौँ माथि बागलुङ बस पार्कतर्फ। त्यहाँबाट फेरि 2 घन्टा हिँडेर हामी माथि गाउँतिर जानुपर्ने हुन्छ। सो 50 रुपियाँ तिरेर हामी जाँदैछौँ पर पर्सन गाडी लाग्ने ठाउँतिर।
फाइनली गाइस, म चाहिँ त्यो बागलुङ बस बजारबाट जीपमा 2 घन्टा उकालो बाटो हिँडेपछि बल्ल यो सुन्दर गाउँमा आउन सफल भएको छु। कालापटेल माझगाउँ भन्ने गाउँ हो। यस्तो सुन्दर छ, ल हेर्नुहोस्, यहाँ चाहिँ चिसो चिसो भइसकेको अवस्था छ। यो ठाउँ चाहिँ अलि हाइटमा भएको त यहाँ चाहिँ कुहिरो चाहिँ जहिले पनि चाहिँ डम्म लागिरहने हुने रहेछ। अहिले असोजमा पनि अलिअलि जुगा लागिरहेको अवस्था छ। मर्निङ 6-7 बजीतिर चाहिँ यस्तो देखेको अवस्था छ। कुहिरो चाहिँ पुरै चिसो एरिया भएर पुरै डम्म तर्पर बसिन्छ यतातिर। यहाँको चाहिँ यस्तो हुने रहेछ होइन। अहिले चिसो चिसो भएको कारणले गर्दा मौसम नै एकदम चिसो भइसकेको छ। यो ठाउँ चाहिँ लेक लेक पर्ने भएको हुँदा यहाँ चाहिँ पानीको एकदमै प्रशस्तै रहेछ। हरेक खोल्सेपछि पानी पानी, जताततै पानी पानी, एकदमै पानीको चाहिँ छ्याल प्याल मैले चाहिँ यस्तो देखेँ। गाउँहरू पनि एकदम बाक्लो, प्रायः जसो यहाँ चाहिँ मगरै मगर रहेछ, मगरै मगर, मगरै मगरको गाउँ। स्कुलहरू पनि एकदम छ, हाई स्कुलहरू पनि गाउँमै छ। त्यो भएर पढाइको पनि एकदम सुविधा नै रहेछ। जे होस् सदरमुकामबाट चाहिँ अलिकता मेन बजारबाट अलिक टाढै भए पनि गाउँहरू पनि एकदम राम्रो होइन, एकदम मिलेको, अर्गनाइज राम्रो तरिकाले गरेको देखेँ। ढुङ्गाको घरहरू एकदम हेर्दा नि सुन्दर देखिने, धेरै राम्रो लाग्यो मलाई चाहिँ। अनि गाउँभन्दा अलिकता माथिबाट सानो झरना पनि रहेछ, त्यो पनि हामीले एक्सप्लोर गऱ्यौँ। अनि यो दिन पनि आज लगभग लगभग सकियो, अब घाम पनि अस्ताइसकेको छ। र नेक्स्ट डे 7 बजीतिरको भ्यू चाहिँ यस्तो थियो होइन। काठमाडौँतिर चाहिँ पानी परेर भर भर रोकिएको छ भन्थ्यो, चारैतिर देशैभरि पानी पर्न छोडेर एकदम सफा भएको अवस्था छ मौसम। बिहान उठ्ने बित्तिकै यसरी हिमाल देख्न पाइयोस् भन्थ्यो, साँच्चै यो सपना पनि पुरा भएको छ। बिहान उठ्ने बित्तिकै घरबाट यस्तो दामी हिमाल टलक्क टल्किरहेछ, एकदमै खुसी लागिरहेछ यो क्षण। हाम्रोतिर नुवाकोटतिर खनायो भन्ने रुख हुन्छ भने यहाँ चाहिँ खन्नु भन्ने रुख हुने रहेछ। यो चाहिँ एकदम गाईबस्तुको लागि पोसिलो हुन्छ अरे भन्ने चाहिँ कुरा मैले सुनेँ। र म यो हिमाललाई अझै एकदम राम्रोसँग क्लोजअपमा खिच्न गइरहेको छु। यहाँको त घरहरू पनि कुहिरोले क्या टपक्क ढाकेको छ, पुरै कुहिरै कुहिरोभित्र चाहिँ गाउँ छ।
म चाहिँ अहिले बागलुङको एकदमै सुन्दर ठाउँ कालापटेल भन्ने छ। यहाँको भ्यूहरू चाहिँ मर्निङ भ्यू खतरा छ। काठमाडौँतिर चाहिँ एकदम पानी परेर डेन्जर भइरहेको छ, तर यहाँ चाहिँ मौसमहरू एकदम खुलेको छ।
यो माछाको चाहिँ
यो झरना हो।
हजुर।
पोखरा त्यो जुन सही ठाउँ देखिन्छ त्यो देखिन्छ।
आज त क्लियर गरेर रहेछ, फेरि बाटो निस्किसक्यो।
हिमाली रेन्जहरू सबै देखिन्छ होइन। अब यहाँबाट चाहिँ म तपाईँलाई माउन्टेन भ्यू देखाउन गइरहेको छु। यो रोडको छेउबाट चाहिँ यस्तो दामी माउन्टेन रेन्ज देखिन्छ, सबै हिमालहरू देखिन्छ प्रायः प्रायः सबै। कुहिरो पनि यस्तो तर भएर बसेको छ कि आम्मामा, यस्तो नेचुरल ब्युटी भनेको यो हो कि। ए वाइड भ्यू, टिपिकल हाउस। त्यसपछि है कुहिरोहरू पनि जमेर बसिरहेको छ। उतापट्टि माउन्टेन रेन्जहरू सबै देखाएको छ। अब म अझै क्लोजअपमा खिच्न गइरहेको छु। अझै अलिकता छिटो आएको भए अझै राम्रो देखिन्थ्यो होला। कुहिरोहरू पुरै तर पर बसिरहेको छ। यहाँको गाउँको हाउसहरू टिपिकल हाउस डिजाइन पनि एकदम राम्रो। माउन्टेन रेन्जहरू पुरै देखिन्छ।
चाहिँ अहिले कालापटल यो माझगाउँको एकदम टप डाँडामा आएको छु। त्यहाँबाट चाहिँ पुरै केही पनि नछेकिने सब हिमाल पहाडहरू यताउता कुहिरो गाउँको पुरै दृश्य खिच्नलाई पुरै आउने रहेछ। त्यही भएर यहाँबाट खिच्दैछु। यहाँबाट चाहिँ अझ राम्रो आउने रहेछ। त हेर्नुहोस् यस्तो मजाले जमेको छ कि कुहिरो त। अहिले 10-11 बजिसक्दाखेरि पनि यस्तो अझ बिहानै आएको भए त कस्तो राम्रो देखिन्थ्यो होला। अहिले अझै घामले टल्किरहेको छ। वास्तवमा यो ठाउँमा बस्नेहरू मान्छे चाहिँ कति लक्की फिल गर्छन् होला कि। एभ्री मर्निङ जब हामी उठ्छौँ, उठ्नु बित्तिकै चिया घरमा चिया पिउँदै यस्तो दृश्य देखिन्छ कि होइन। एभ्री डे फरक फरक दृश्य, फरक फरक वेदर अनुसारको हिमालदेखि लिएर होइन कुहिरो कति राम्रो के, यस्तो स्वर्ग जस्तो ठाउँ है। यहाँ चाहिँ धेरै ठुला ठुला मगर गाउँहरू रहेछन्, बस्तीहरू पनि एकदमै धेरै छ। यहाँ छन्त्याल, बहेक, त्यसपछि थापा मगर, राणा मगर, भुजेल धेरै मात्रामा छ। बाहुन छेत्रीहरू चाहिँ कमै मात्रामा रहेछ यहाँ। मैले यसो बुझेअनुसार चाहिँ होइन, यहाँका भाषाहरू पनि अलिकता बोल्दाखेरि चाहिँ फरक जस्तो सुनिने रहेछ। यहाँ चाहिँ पानी चाहिँ एकदमै प्रशस्तै रहेछ, पिउने पानीहरू एकदम खोलाको होइन मूलको पानी कल खेर गइरहेको छ यहाँ चाहिँ। र साथसाथमा यहाँ चाहिँ अर्को विशेषता भनेको तपाईँको असोज महिनामा पनि यहाँ चाहिँ जुवा लाग्ने रहेछ। जुवा चाहिँ पुरै मलाई यहाँ यो भिडियो खिच्दा खिच्दा कतिवटा जुवाले खाइसक्यो भन्ने कुरो मलाई मात्र थाहा छ।
यहाँबाट चाहिँ हिमाली रेन्जहरू धेरै देखिँदैछ। त्यो अन्नपूर्णदेखि लिएर गोर्खा त्यसपछि चारपत्रेका जुन पोखराबाट देखिने हिमालहरू छ सबै देखाएको छ। यो बागलुङ कालापटेलबाट पनि यो हाइटबाट एकदम दामी देखिन्छ। हिजो चाहिँ पानी काठमाडौँतिर परेर एकदम भइरहेको, यहाँ त एकदमै क्लिन रहेछ। सायद काठमाडौँतिर पनि त्यस्तै क्लिन भइसकेको होला। सरकारले 2 दिन पनि छुट्टी दिएको छ। पुरै रेन्ज 8:30 9 बज्ने बेलासम्म पनि यस्तो राम्रो पुरै सफा कुहिरोहरू बसिरहेको छ। माथि हिमाली रेन्ज पुरै देखिरहेको छ। धेरै खुसी र फ्रेस महसुस भइरहेको छ यस्तो ठाउँमा चाहिँ होस् आउनु पाएर एउटा एक्सप्लोर गर्नु पाउँदाखेरि।
ल साथीहरू, आजलाई यति नै। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। भोलि फेरि म एउटा सानो हाइकिङतिर पनि जाँदैछु, 1-1.5-2 घन्टा लाग्ने, त्यो भिडियो पनि लिएर आउनेछु। Keep watching, keep loving and keep supporting guys. Subscribe for more videos.